उडिसाको केआईआईटी होस्टेलमा अर्की नेपाली छात्र प्रिसा शाहले आत्महत्या गरेकी छिन्। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र बेसी। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT अर्की नेपाली छात्र प्रिसा शाहले आत्महत्या गरेकी हुन्। विद्यार्थी विश्वविद्यालयको छात्रावासमा मृत फेला परेकी छिन्। विश्वविद्यालय प्रशासनलाई उद्धार गर्दै नयाँ दिल्ली स्थित नेपाली दूतावासले घटनाको पुष्टि गरेको छ। बारा सिमरोनगढकी छात्रा बिहिबार साँझ केआईआईटी को छात्रावास किल्स क्यासल 4 कुसी 4 को चौथो तलामा रहेको आफ्नै कोठामा मृतक अवस्थामा फेला परेकी हुन्। विश्वविद्यालयले नेपाली दूतावासलाई दिएको जानकारी अनुसार अहिले प्रहरीले घटनास्थल नियन्त्रणमा लिएको छ। करिब 7:30 बजे नियमित जाँचको क्रममा उनले ढोका नखोलेपछि बलपूर्वक भित्र पसेर हेर्दा उनी मृतक भेटिएकी थिइन्। नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका एसईएसपी सञ्जीव शर्माले कान्तिपुरसँग भने, विश्वविद्यालयको इन्टरनेसनल रिलेसन डिपार्टमेन्टले दूतावासलाई प्रारम्भिक विवरण जानकारी गराएको छ। थप बुझ्ने प्रयास भइरहेको छ। कान्तिपुरसँग सम्पर्कमा आएका विश्वविद्यालयका एक विद्यार्थीले भने, अहिले प्रहरीको 3-4वटा गाडी आएका छन्। समर भ्याकेसन भएकाले धेरैजसो विद्यार्थी घर गएका छन्। फर्स्ट इयरका विद्यार्थीको भने परीक्षा चलिरहेको छ। मृतक पनि बिकेट फर्स्ट इयरकै विद्यार्थी हुन्। घटनास्थल प्रहरीको नियन्त्रणमा रहेकोले हामीले थप जानकारी पाएका छैनौँ। बुझ्ने कोसिस गर्दैछौँ। यही विश्वविद्यालयमा अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल गत फागुन 4 मा छात्रावासमा मृतक भेटिएकी छिन्। हस्त नमस्कार।